नमस्कार, म इन्द्रमान शाक्य, शान्ति नेपालमा काम गर्छु परियोजना व्यवस्थापकको जिम्मेवारीमा। अनि आज चाहिँ हामी गङ्गा जमुना गाउँपालिका वडा नम्बर 5 को यो तल्लो कल्लेरी टोलमा आएका छौँ र यो टोलमा चाहिँ यस वर्ष मात्रै शान्ति नेपालको र गङ्गा जमुना गाउँपालिकाको आर्थिक साझेदारीमा यो टोलमा 43 घरधुरीमा एक घर एक धारा यस्तै धारासहितको खानेपानी आयोजना भर्खरै निर्माण कार्य सम्पन्न भएको छ र निर्माण कार्य पश्चात सम्पन्न पश्चात यसको सञ्चालन के कस्तो छ भनेर अहिले हामी टोल बस्तीमा धादिङ बेसीदेखि यहाँ आएका छौँ र हरेक घरको धारा हामीले चेक गरेर हेर्दाखेरि सबैमा पानी एकदम निर्बाध रूपमा राम्रोसँग पानी आइराखेको देख्यौँ र यहाँको केही सामाजिक अगुवा अनि उपभोक्ता बा आमाहरू जो घरमा हुनुहुन्छ उहाँहरूलाई पनि सोध्यौँ, पानी कस्तो छ, नियमित रूपमा आइराखेको छ कि छैन, तपाईँलाई पहिला र अहिलेमा के फरक छ यो खानेपानीको आयोजना निर्माणपछि भनेर सोध्यौँ। अनि सबै बा आमाहरूले, जो वृद्ध घरमा बसिराख्ने बा आमाहरूले पनि एकदमै धेरै सजिलो भयो बाबु, यो आयोजना निर्माण सम्पन्न भए पश्चात हामीलाई धेरै सजिलो भएको छ, धेरै सुविधा भएको छ। पहिला चाहिँ हामीहरूको खेतको मुहानबाट सानो पानी ल्याएर निर्वाहको रूपमा हामीले पानी प्रयोग गरिराखेका थियौँ। त्यो दुःख थियो, अप्ठ्यारो थियो, गाह्रो थियो। तर अहिले यो आयोजना निर्माण सम्पन्न पश्चात चाहिँ सबै घर यो गाउँलेले एकदमै धेरै सुविधा पायो र गाउँको चाहिँ जुनी नै फेरे जस्तो भयो भन्ने प्रकारको चाहिँ सबै समुदायबाट, सबै उपभोक्ता घर परिवारबाट चाहिँ यो एक सामूहिक रूपमा एउटै प्रतिक्रिया आइराखेको छ। र यो आयोजना निर्माण कार्य सम्पन्न गर्न समुदायले पनि धेरै पसिना बगाउनु भएको छ, श्रम गर्नुभएको छ। शान्ति नेपालको झन्डै 13,50,000 आर्थिक लगानी, गाउँपालिकाको 4 लाख रुपियाँको बजेट र उपभोक्ताको झन्डै 5 लाख बराबरको चाहिँ श्रमदानबाट झन्डै 22 लाख रुपियाँ लगानीमा चाहिँ यो गाउँको 43 घरधुरी र योभन्दा अलि एउटा माथिल्लो अर्को गाउँ पनि छ, त्यसलाई हामी अर्चले पानी भन्छौँ, यो चाहिँ माथिल्लो बाटोको छेउमा छ, त्यहाँ 16 घरधुरी गरेर जम्मा 57 घरमा चाहिँ यो संयुक्त रूपमा एक घर एक घर एक धारा आयोजना निर्माण कार्य सम्पन्न भएको छ। र यो दुवै टोल बस्तीमा निर्बाध रूपमा अहिले पानी सञ्चालन छ र यो धारा, यहाँको पाइपलाइन, यहाँको ट्याङ्की लगायतको सबै संरचनाहरूको एकदमै राम्रोसँग गुणस्तरीय रूपमा यो निर्माण कार्य इस्टिमेट डिजाइन अनुसारको निर्माण सम्पन्न भएको छ। पालिकाबाट पनि यसको अनुगमन र प्राविधिक टोलीहरूबाट पनि अनुगमन भएर यो आयोजना चाहिँ गाउँपालिकाबाट पनि सबै फरफारकहरू भइसकेको अवस्था छ। र यो आयोजनालाई निर्माण पश्चात दिगोपनाको लागि यसलाई लामो समयसम्म कम मेहनत, कम मर्मत सम्भारका साथ निर्माण सम्पन्न गर्नको लागि यहाँको उपभोक्ताहरूलाई आयोजनाको दिगोपनाको लागि के के गर्नुपर्छ भनेर यसको बारेमा पनि समितिलाई, उपभोक्ता समुदायलाई अभिमुखीकरण गर्ने कामहरू हामीले गरेका छौँ। सँगसँगै यो खानेपानी सुरक्षा योजना भनेर आयोजनाको दिगोपना र पानीको गुणस्तर सुनिश्चित गर्न, उपभोक्ताहरूको स्वामित्वलाई अभिवृद्धि गर्नको लागि यो खानेपानी सुरक्षा आयोजना योजनाको पनि हामीले सहजीकरण गरेका छौँ। यसको चाहिँ महसुल सङ्कलन गर्ने, हेरालु राख्ने लगायतका सबै कुराहरूको लागि चाहिँ समितिलाई हामीले सिकाउने, बुझाउने, उत्साह दिने काम गरेका छौँ। सँगसँगै यो खानेपानी आयोजना चाहिँ गाउँपालिकाको गाउँ पालिका स्तरको यो जलस्रोत समितिमा दर्ता भएर यसलाई वैधानिकता कायम गर्दै मूल यसको स्रोत कुनैमा पनि कुनै प्रकारको विवादहरू रहित बनाएर आधिकारिक रूपमा यो टोलको लागि यो पानी चाहिँ एउटा आधिकारिक होस्, यो चाहिँ सुनिश्चित होस् भन्ने हिसाबले त्यो कुरामा पनि हामीले सहजीकरण गरेका छौँ। र यहाँको उपभोक्ता समुदायलाई सचेत बनाउने, सजग गराउने र खानेपानीको आयोजना सँगसँगै यो खानेपानी खाने घर परिवारहरूको घरायसी सरसफाइको कुरा, व्यक्तिगत सरसफाइ स्वच्छताको कुरा, उहाँहरूको भान्सादेखि लिएर चर्पीदेखि लिएर घर वरिपरिको वातावरणलाई सफा राख्ने कुराहरू, फोहोर व्यवस्थापनको कुराहरू, साबुन पानीले हात धुने, महिनावारी स्वच्छताको विषयदेखि लिएर समग्र सरसफाइको क्षेत्रमा सुधार गर्नको लागि पनि हामीले धेरै उहाँहरूलाई सिकायौँ, तालिमहरू दियौँ। र परिणामस्वरूप तपाईँहरूले हिँड्दै गर्दाखेरि यो टोलको घर आँगनहरू देख्न सक्नुहुन्छ, पहिलाभन्दा धेरै सफा, समुदायहरू सचेत भएको, सरसफाइमा सुधार भएको, बानी व्यवहार परिवर्तन भएको पनि पाउन सकिन्छ। त्यसैले यो खानेपानी आयोजना निर्माण एउटा संरचना मात्रै नबनेर यो आयोजना सँगसँगै यहाँको जनताको जनजीवनमा सहजता विकास भएको र सँगसँगै उहाँहरूको बानी व्यवहार, चेतनाको स्तरमा पनि उल्लेख्य रूपमा सुधार भएको हुनाले यो यसै वर्ष मात्रै यो गाउँलाई सफा र स्वच्छ गाउँ भनेर पनि वडा कार्यालयले र समुदायले यसलाई यो टोल बस्तीलाई घोषणा पनि गर्न सफल भयो। र एवं प्रकारले यो समुदाय चाहिँ अहिले खानेपानीको आयोजना निर्माण कार्य सँगसँगै विकासको अरू आयामहरूमा पनि अगाडि बढ्दै, लम्किँदै, फड्को मार्दै सुधारको गतिमा चाहिँ अगाडि बढेको पाउन सकिन्छ। लाग्छ एउटा योजना सञ्चालन गर्दै गर्दाखेरि योजना निर्माणको मात्रै काम होइन, अरू आयोजनासँग सम्बन्धित, अरू विकाससँग सम्बन्धित अरू धेरै चेतना अभिवृद्धि र सशक्तिकरणको कामहरू पनि यो टोलमा भयो र त्यसले गर्दाखेरि समुदायमा चाहिँ धेरै परिवर्तन भएको हामी पाउन सक्छौँ।